अब यसको नजिकै राजारानीको 4 नम्बर वडा कोर्ना यहाँदेखि हामी देख्न सक्छौँ पश्चिम पाटो। अब यहाँदेखि उँधो हामी देखिरहेको छौँ खदम खोला, जो कि यसलाई तल गएर गचिया खोलो भनिन्छ। यही खोलाले चाहिँ लाखौँ मजदुरहरूलाई पाल्ने गर्छ। अब यतापट्टि देखिन्छ हामी निगाले गाउँ भन्छौँ। हाम्रो राजारानी चाहिँ हामी बसेको ठिक अपोजिट पर्छ। रानीतालहरू हामीलाई रुखले छेलिएको छ। र यो चाहिँ यहाँ जङ्गलहरूमा चाहिँ यहाँ मृग कालिजहरू लगायतका पशु पन्छीहरू प्रशस्त देख्न पाइन्छ। र यो ठाउँबाट लगभग 3-4वटा जिल्लाको चाहिँ अवलोकन गर्न सकिन्छ। र वास्तविक भन्नुपर्दाखेरि यो राजारानीको पनि एउटा मुटु थलो केन्द्रबिन्दु हो भनेर चाहिँ यसलाई हामीले भन्न सकिन्छ, गर्व गर्न सकिन्छ यो साम्लोलुङलाई।
तर यहाँ यो संरक्षणको अलिकति अभाव देखियो नि यसमा।
अब यो चाहिँ के छ भने यो अरूलाई दोष दिने कुरो आउँदैन। राजारानीवासी एकदमै सक्रिय हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तर एकैचोटि अब व्यक्ति व्यक्तिबाट समाजबाट सम्भव छैन। नेपाल सरकारको मूल त ध्यान छैन यस्ता कुरामा। जुन नेपाल चाहिँ पर्यटकीय क्षेत्रलाई घोषणा गरेर नेपालको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक चिजलाई संरक्षण गरेर त्यस्तोमा लगानी लगाइदिएर चाहिँ संरक्षण गर्नुपर्नेमा नेपाल सरकारको चासो नभएर नेपाल सरकारबाट चाहिँ हाम्रा देशका यस्ता पर्यटकीय क्षेत्रहरू हेला भएर पछि परेका हुन्। यो यहाँको बासिन्दाहरूको कमजोरी होइन, किनभने उहाँहरू गर्न चाहिरहनु भएको छ। बिचरा व्यक्ति व्यक्तिबाट के सम्भव छ? समाज एउटा दुखी समाज, एउटा सानो गाउँ सानो ठाउँमा चाहिँ यो सरकारले ध्यान नदिएर हेला गरेको ठाउँ भन्न म रुचाउँछु। जो चाहिँ प्राकृतिकमा काटिएछ, तर यहाँको राजनीतिलाई यस्ता कुरामा मतलब छैन। राजनीति भए पुग्छ। देख्छौँ हामी जस्ता व्यक्तिहरूले देख्छौँ हामी के नै गर्न सक्छौँ र कति थोकमा भ्याउन सक्छौँ। र वास्तविक यी ठाउँहरूलाई केही गर्छु भन्ने सङ्कल्प लिएर आएको छु। यहाँको समाजले पनि साथ दिन्छौँ भन्नुभएको छ। जो वास्तविक यो राष्ट्रका भूमिपुत्रहरूले थोपा थोपा मिलाएर यस्ता ठाउँहरूलाई, यी पर्यटकीय ठाउँहरूलाई चाहिँ पहिचान गराएर हामीले अरू राष्ट्रका पर्यटकहरू भित्र्याएर हाम्रो नेपालको आय आर्जन अथवा पर्यटन क्षेत्रलाई विकास गर्न सक्छौँ भन्ने सङ्कल्प लिएर आएको छ।
लागेको छ तपाईँलाई। हस् हस् त धन्यवाद तपाईँलाई। यो ढुङ्गा तपाईँहरूले देखिरहनु भएको छ, यो यसलाई चाहिँ साम्लोलुङ भनिन्छ यो ढुङ्गालाई। यो ढुङ्गाको आकृति यो एकदमै भिरको टुप्पोमा रहेको छ। यहाँबाट देखिने दृश्य तल हेर्नुहोस्, यहाँबाट तल खदम खोला देखिन्छ। यो खदम खोला पछि गएर यो गछिया खोलाको रूपमा पुग्दछ। र यसको यहाँको प्राकृतिक दृश्यहरू हेर्दाखेरि यो ढुङ्गामा आएपछि आफसे आफ गीत गाउँ गाउँ लाग्ने हुन्छ। तर यहाँ अलिकति यहाँ आउने बाटोको अभाव छ र यसको निर्माण गर्न जरुरी देखिन्छ। किन भन्दाखेरि यहाँ यो एउटा पर्यटकीय स्थल हो र यहाँ धेरै मान्छेहरू आएर गीत गाउन चाहन्छन्, तर बाटो घाटोको अभावले गर्दा यहाँ आउन गाह्रो पर्छ। यो अगाडि देख्नुभएको ढुङ्गा छ, यहाँ चाहिँ चेली बस्ने हो, त्यहाँ चेली एकपट्टि र यो अहिले यता मैले देखाएको ढुङ्गा यो माइती बसेर एक अर्कामा आफ्नो दुःखको गीत गाएर आफ्नो दुःख हरण गर्ने भन्ने पुरानो भनाइ छ। र खास गरेर यो एउटा लिम्बू मिथक अन्तर्गत पर्दछ यो साम्लोलुङ, जहाँ चाहिँ मान्छेहरू गीत गाएर आफ्नो दुःखलाई हरण गर्ने अथवा हरण हुन्छ भन्ने एउटा सोच छ। त्यही अन्तर्गत यो गीत गाउने गरिँदै आएको छ र यो जुगौँदेखि रहँदै आएको एउटा तीर्थस्थलको रूपमा लिने गरेको छ। र यहाँहरू पनि केही कथम धनकुटा राजारानी चौबिसे अन्तर्गत आउनुभयो भने यो साम्लोलुङमा पुगेर जानुहोस् र आफ्नो दुःख हरण गरेर जानुभयो भने अत्यन्तै राम्रो हुनेछ। हस्त, धन्यवाद।